नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले निश्चित व्यक्तिको पद स्वार्थका कारण अहिलेको राजनैतिक अवस्था सिर्जना भएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले पदमा पुग्न नपाएका व्यक्तिले सरकारलाई प्रतिगमनको संज्ञा दिइरहेको बताएका छन्। प्रतिगमनको परिभाषा कस्तो भयो भने निश्चित व्यक्ति पदमा पुग्दा अग्रगमन हुने, पदमा पुग्न नपाउँदा प्रतिगमन हुने उनले भने। तर हाम्रा लागि काठमाडौँका काकाकुल जस्तो परेका जनताले पानी खान पाउनुभन्दा ठूलो अग्रगमन अरू केही पनि हुन सक्दैन। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेसँगै दलहरूले प्रतिगमन गरेको भन्दै सडक आन्दोलन समेत गरेका थिए। सर्वोच्चले प्रधानमन्त्री ओलीको कदम बदर गरिदिएपछि प्रतिनिधि सभा पुनर्स्थापना भएको थियो। फागुन 11 गतेको सर्वोच्च अदालत संवैधानिक इजलासको फैसलाबाट प्रतिनिधि सभा पुनर्स्थापित भएको छ। महान्यायाधिवक्ता अग्नि खरेल सक्रिय राजनीतिमा फर्किने भएका छन्। यसअघि नै राजीनामा दिन खोजेका खरेल प्रतिनिधि सभा विघटन गर्ने निर्णय विरुद्ध मुद्दा परेपछि राजीनामा दिने विषय रोकिएको थियो। महान्यायाधिवक्ता खरेलले दिउँसो 1 बजे पत्रकार सम्मेलन मार्फत राजीनामा औपचारिक जानकारी दिने तयारी गरेको महान्यायाधिवक्ताका कार्यालयका प्रवक्ता एवं सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मीले जानकारी दिनुभएको छ। दोस्रो पटक केपी शर्मा ओली प्रधानमन्त्री भएपछि उनको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले खरेललाई 2074 फागुन 8 गते महान्यायाधिवक्तामा नियुक्त गरेकी थिइन्। झापाबाट सक्रिय राजनीति गर्दै आएका भएका खरेल यसअघि संविधान सभाको सदस्य समेत रहेका थिए। खरेल प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा कानुन मन्त्री समेत थिए। आगामी निर्वाचनमा झापाबाट चुनाव लड्नका लागि तयारी गर्ने भन्दै खरेलले राजीनामा दिएको उनी निकट स्रोतले जनाएको छ। प्रदेश 1मा कार्यरत नेपाल प्रहरीका दुई जवान सर्वोत्कृष्ट घोषित भएका छन्। कार्यक्षमताका आधारमा प्रदेशबाटै सर्वोत्कृष्ट हुने प्रहरी जवानहरूमा ज्ञानबहादुर बस्नेत र अशोक कुमार राई रहेका छन्। अपराध अनुसन्धान र नियन्त्रणका क्रममा फागुन महिनामा उत्कृष्ट काम गरेका प्रहरी कर्मचारीका रूपमा पुरस्कृत गर्दै प्रदेश प्रहरी कार्यालय विराटनगरले उनीहरूलाई सर्वोत्कृष्ट घोषित गरेको छ। बस्नेत जिल्ला प्रहरी कार्यालय मोरङ र राई प्रदेश प्रहरी कार्यालयको अनुसन्धान समूहमा कार्यरत रहेका छन्। विभागीय मूल्य मान्यता आदेश निर्देशनको पालना गरी व्यावसायिक लगनशील र कर्तव्यनिष्ठ तवरले कर्तव्य पथमा तल्लीन रहेको भन्दै उनीहरूलाई फागुन महिनाको Best Police of the Month घोषित गरिएको प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रवक्ता डीएसपी विपिन रेग्मीले बताएका छन्। उनका अनुसार बस्नेतको दरबन्दी प्रहरी चौकी कर्सिया मोरङ र राईको प्रहरी चौकी हर्कपुर ओखलढुङ्गा हो। जघन्य प्रकृतिका विभिन्न आपराधिक घटनाको अनुसन्धान सफल बनाउन र सीमा क्षेत्रबाट हुने चोरी तस्करी नियन्त्रणमा बस्नेत र राईको भूमिका महत्त्वपूर्ण रहेको जानकारी रेग्मीले दिएका छन्। अपराध नियन्त्रण अनुसन्धान तथा प्रहरी कर्मचारीहरूको मनोबल उच्च बढाउँदै नागरिक प्रहरी सम्बन्ध सुधारमा महत्त्वपूर्ण भूमिका खेलेका दुवैजनालाई प्रदेश 1का प्रहरी प्रमुख डीआईजी ईश्वर बाबु कार्कीले सर्वोत्कृष्ट घोषित गरेका छन्। मुस्ताङ र म्याग्दीको सीमा क्षेत्र काभ्रेभिरमा ब्लास्टिङ गर्ने क्रममा बिहिबार दिउँसोदेखि सडक अवरुद्ध भएको छ। कालीगण्डकी करिडोर अन्तर्गत शर्मा गजुर मुखीले सडक स्तर उन्नति गर्ने कार्यका लागि ब्लास्टिङ गर्दै गर्दा ठूला ठूला चट्टान सडकमा खसेपछि बेनी जोमसोम सडक अवरुद्ध भएको घासा प्रहरी चौकीका इन्चार्ज निम प्रसाद तिमल सिन्हाले जानकारी दिनुभएको छ। सडकमा चट्टान खसेपछि पोखराबाट बेनी हुँदै मुस्ताङ आएका दर्जनौं सवारी साधनबीच सडकमै अल्पत्र परेका छन्। मुस्ताङमा हिउँदयामको जाडो घटेको र कोरोना महामारी समेत बिस्तारै साम्य हुँदै गएपछि मुस्ताङमा दिनौं सयौं सवारी साधन भित्रिने गरेको पाइएको छ। घासा प्रहरी चौकीका इन्चार्ज तिमल सिन्हाले ब्लास्टिङ गर्दा खसेको ठूला ठूला चट्टान पन्छ्याउन नसक्दा सडक अल्पत्र भएको बताएका छन्। उनका अनुसार सडकमा खसेको चट्टानलाई पन्छ्याउन ब्रेकरले होल खोपेर ब्लास्टिङ गरी सडक खुलाउने तयारी भइरहेको छ। उनले शुक्रबार दिउँसोसम्ममा चट्टान पन्छ्याएर सडक आवागमन सुचारू गरिने बताएका छन्। काठमाडौँ महानगरको वार्ड नम्बर 30 का वडा सचिव अधिकृत छैटौं तह भरत कुमार पोखरेलले 4 लाख घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले रकम लिइसकेको अवस्थामा घुससहित वाडा सचिव पोखरेललाई पक्राउ गरेको हो। उनलाई कार्यकक्षबाट नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको अख्तियारका प्रवक्ता एवं सहसचिव नारायण प्रसाद रिसालले जानकारी दिनुभएको छ। भूमि सुधार तथा मालपोत कार्यालय कञ्चनपुरका मालपोत अधिकृत लोकराज जोशी 79,000 घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले 24,000 अतिरिक्त रकम र 55,000 गरी 79,000 स्रोत नखुलेको रकमसहित नियन्त्रणमा लिएको छ। जग्गा नामसारी तथा अंश भण्डा गरिदिए बापत सेवाग्राहीसँग घुस रकम माग गरिरहेको भन्ने सूचना एवं उजुरी निवेदनका आधारमा अख्तियारले उनलाई पक्राउ गरेको छ। मालपोत अधिकृत जोशीलाई मालपोत कार्यालय कञ्चनपुर नजिकै रहेको सिटी क्याफे पछाडिबाट नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको अख्तियारका प्रवक्ता एवं सहसचिव नारायण प्रसाद रिसालले जानकारी दिनुभएको छ। जनता समाजवादी पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य राजकिशोर यादवले वर्तमान संविधानलाई विश्वकै उत्कृष्ट भनेर दावी गर्नेहरूले नै अहिले त्यो संविधान च्यातेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा दलीय आधारमा सम्बोधन गर्दै उनले आफूहरूले वर्तमान संविधानलाई अन्तिम रूप दिँदै गर्दा आफूहरूले केही विषयमा असहमति राखेर विरोध जनाएको स्मरण गरेका छन्। त्यति बेला आफूलाई थिचोमिचो गरेर संविधान जारी गर्ने तथा संविधान जारी भइसकेपछि विश्वकै उत्कृष्ट संविधान भनेर दावी गर्नेहरूले नै अहिले संविधानलाई च्यातेको उनको भनाइ थियो। उनले भने, कस्तो विडम्बना, अहिले हामीले पो यो संविधानको रक्षा गर्नु परिरहेको छ। आफ्नो पार्टीको आन्तरिक झगडा व्यवस्थापन गर्न नसकेर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको भन्दै उनले सबैभन्दा पहिला आफ्नो पार्टीले नै प्रतिनिधि सभा विघटन असंवैधानिक भनेर त्यसका विरुद्ध तत्क्षण निर्णय गरेर आन्दोलनमा गएको स्मरण गराएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले धादिङमा खाल्डोमा लडेकी महिलालाई जिउँदै पुरेको आरोपमा एक्साभेटरका चालकलाई पक्राउ गरेको छ। गत फागुन 17 गते धादिङको त्रिपुरा सुन्दरी 1 सल्यान टारको खोल्से जीप जिपेमा एस्काभेटरको ठक्करबाट घाइते भएकी 45 वर्षीय सरस्वती कुमारलाई जिउँदै खाल्डोमा पुरेको आरोपमा एक्साभेटरका चालक दाङका भीमबहादुर बुढाथोकीलाई पक्राउ गरेको हो। उनलाई अहिले केही बेरमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्दै कार्यक्रम रहेको सीआईबीले जनाएको छ। उनले जिल्ला प्रहरी कार्यालय धादिङमा बुझाउने र ज्यान सम्बन्धी कसुरमा विस्तृत अनुसन्धान गर्ने सीआईबीले जनाएको छ। नेकपा माओवादी केन्द्रकी सचेतक पम्पा भूषालले आफूले नै बनाएको प्रधानमन्त्रीले आफू विरुद्ध नै षड्यन्त्र गरेको टिप्पणी गरेकी छिन्। प्रतिनिधि सभाको आज शुक्रबारको बैठकमा दलको प्रतिनिधिका रूपमा बोल्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीले चालेका कदमहरूको आलोचना गरिन्। भूषालले भनिन्, हामीले नै बनाएको प्रधानमन्त्री, हामीले नै बनाएको सरकार, हामीले नै बनाएको संसदीय दलको नेता, हामीले नै बनाएको अध्यक्षले षड्यन्त्रपूर्वक हामी विरुद्ध नै काम गर्नुभयो। हामी जिउँदैछौँ भनेर पल्टेली कसेर सडकमा बस्नुपर्ने अवस्था आयो। हिउँदे अधिवेशन आह्वान गर्ने ढुकैमा पुगेका बेला विघटन भएको प्रतिनिधि सभा जनताको सङ्घर्ष र सर्वोच्च अदालतको फैसलाबाट पुनर्स्थापित भएको उनले बताइन्। चीनको तिब्बत स्वायत्त क्षेत्रमा शुक्रबार 6.1 म्याग्निच्युडको भूकम्प गएको चिनिया भूकम्प सूचना केन्द्रले जनाएको छ। केन्द्रका अनुसार उक्त भूकम्प शुक्रबार अपराह्न 2:41 गएको थियो। भूकम्पको केन्द्र जमिनको सतहबाट करिब 10 किलोमिटर गहिराईमा रहेको थियो। उक्त भूकम्पबाट जनधनको कुनै क्षति नभए। चीनको तिब्बत स्वायत्त क्षेत्रमा शुक्रबार 6.1 म्याग्निच्युडको भूकम्प गएको चिनिया भूकम्प सूचना केन्द्रले जनाएको छ। केन्द्रका अनुसार उक्त भूकम्प शुक्रबार अपराह्न 2:41 गएको थियो। भूकम्पको केन्द्र जमिनको सतहबाट करिब 10 किलोमिटर गहिराईमा रहेको थियो। उक्त भूकम्पबाट जनधनको कुनै क्षति नभए भएको बारेमा विस्तृत विवरण प्राप्त भइसकेको स्थानीय अधिकारीहरूले बताएका छन्। सरकारी कर्मचारी हुँ भन्दै ठगी गर्ने एक व्यक्ति सुर्खेतमा पक्राउ परेका छन्। पक्राउ पर्नेमा छेगागाडा नगरपालिका 2 डेढकुलाका 27 वर्षीय दीपक बुढा छेत्री रहेका छन्। प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय सुर्खेतको संयुक्त टोलीले उनलाई बिहिबार वीरेन्द्रनगरबाट पक्राउ गरेको हो। उनले नागुनाथ नगरपालिका हुम्ला लेखिएको परिचय पत्र देखाएर ठगी गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी रामप्रसाद घरतीले जानकारी दिनुभएको छ। जबकि नागुनाथ नाम गरेको गाउँपालिका नेपालकै छैन। डीएसपी घरतीका अनुसार नेत्र कुमारी पौडेलको जाहेरीका आधारमा महानगरीय अपराध महाशाखा काठमाडौँले बुढा ढोकीलाई पक्राउका लागि पत्रचार गरेको थियो। उक्त घटनाको विस्तृत विवरण भने प्रदेश प्रहरीसँग छैन। हामीले महानगरीय अपराध महाशाखाबाट आएको पत्र अनुसार पक्राउ गरी काठमाडौँ पठाएका छौँ। मुद्दा ठगीको छ तर घटनाको विस्तृत विवरण भने आएको छैन। अब अन्तर्राष्ट्रिय खबर। मेक्सिकोमा अज्ञात हतियारधारीहरूको आक्रमणमा 13 प्रहरी मारिएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दिएको जानकारी अनुसार बिहिबार राजधानी सहर मेक्सिको सिटीबाट केही बाहिर जाँदै गरेको अवस्थामा उनीहरूमाथि आक्रमण भएको हो। स्थानीय अधिकारीहरूले दिएको जानकारी अनुसार प्रहरी आउने सूचना पाएकाले आक्रमणकारीहरूले उनीहरूको बाटो कुरेर आक्रमण गरेका थिए। सामाजिक सञ्जालमा सार्वजनिक गरिएको तस्विरमा प्रहरीको कारमा गोली लागेको देखिएको छ। प्रहरीमाथि आक्रमण भएको स्थान राजधानीबाट 64 किलोमिटर टाढा पर्छ। मेक्सिकोका रक्षा मन्त्री रोड्रिगो मार्टिनेज केसीले यो आक्रमणबारे प्रहरीले आवश्यक कानुनी कदम चाल्ने बताएका छन्। अहिले मेक्सिको प्रहरीले आक्रमणकारीको खोजी कार्य तीव्र पारेको छ। उक्त आक्रमणमा आक्रमणकारीतर्फ भएको क्षति भने स्पष्ट भइसकेको छैन। अब खेल खबर। नेपालको पहिलो franchise football Nepal Super League NSL को अक्सन सुरु भएको छ। अक्सन सोल्टी होटलमा सुरु भएको हो। अक्सनमा कुल 149 खेलाडी समावेश छन्, जसमध्ये ए क्याटेगोरीमा 28 जना, बी क्याटेगोरीमा 63 जना र सीमा 58 जना रहेका छन्। एबाट 3 खेलाडी, बीबाट 4 देखि 6, सीबाट 5 देखि 7 जनासम्म खेलाडी अक्सनबाट लिन पाउने प्रावधान छ। अक्सनबाट हरेक टिमले 14 खेलाडी लिन पाउँछन्। त्यसका लागि रकम 15,50,000 किलोमिटर रहेको छ। क्याटेगोरी ए को खेलाडीको बेस प्राइस 1 लाख, अधिकतम 2 लाखसम्मको बोली लाग्नेछ। क्याटेगोरी बी को खेलाडीको बेस प्राइस 50,000, अधिकतम 1,20,000 सम्मको बोली लाग्नेछ। क्याटेगोरी सी को खेलाडीको बेस प्राइस 20,000, अधिकतम 75,000 सम्मको बोली लाग्नेछ। ए क्याटेगोरीमा रहेका तेज तामाङलाई 6 टिमले अधिकतम 2 लाखसम्मको बोली लगाएका थिए। लकी ड्रबाट काठमाडौँले तेजलाई लिन सफल भयो। नेपाल स्पोर्ट एन्ड इन्भेस्टमेन्ट म्यानेजमेन्टले आयोजनामा हुने एलएसएलमा 7 फ्रेन्चाइज टिमले प्रतिस्पर्धा गर्नेछन्। एनएसएल वैशाख 11 गतेदेखि 25 गतेसम्म दशरथ रङ्गशालामा हुनेछ। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माइटिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।